नमस्कार, very good morning to you all. आज म तपाईँलाई आफ्नो पहिलो किताब खुसीबारे एउटा खुसखबरी दिन चाहन्छु। विश्व प्रसिद्ध कोबो.कममा खुसीको ई-बुक संस्करण प्रकाशित भएको छ। अब खुसी किताबलाई तपाईँ मोबाइल फोन, ल्यापटप र ट्याब आदिमा डाउनलोड गरी मजाले पढ्न सक्नुहुन्छ। खुसीको ई-बुक मूल्य $3.99 राखिएको छ। यो तपाईँले कुनै पनि ब्याङ्क कार्ड जस्तो मास्टर कार्ड, भिसा कार्ड आदि प्रयोग गरेर प्रयोग गर्न सक्नुहुन्छ। मेरो लागि ई-बुकको प्रकाशन लेखकको रूपमा एउटा महत्त्वपूर्ण घुम्ती हो। मेरो लागि मात्र होइन, नेपाली लेख्न चाहने, पढ्न चाहने सबैको लागि यो खुसीको खबर हो। नेपाली लेखन र पठनको क्षेत्रमा सम्भावना र प्रोत्साहनको एउटा नयाँ झ्याल खुलेको छ। विशेष गरिकन विदेशमा रहेका मित्रहरूलाई जो पढ्न चाहनुहुन्छ अथवा लेख्न चाहनुहुन्छ। आज म आफ्नो बारे, आफ्नो लेखन शैलीबारे अलिकति सेयर गर्न चाहन्छु। कहिलेकाहीँ मान्छेले आफ्नो बारेमा अरूलाई बुझाउनु पनि पर्छ अरे के। लोर्देले भनेका छन्, तिमीले आफूलाई आफै परिभाषित गरेनौ भने अरू मान्छेले तिमीलाई आफ्नो स्वाद अनुसारको परिकार बनाएर भुटेर मजासँग खानेछन् रे। खैर, आज म आफ्नो लेखन शैलीबारे युवा पुस्ताका साथीहरूसँग केही कुरा सेयर गर्न चाहन्छु। मलाई युवा साथीहरूसँग कुरा राख्न, कुरा सेयर गर्न बडा अर्थपूर्ण लाग्छ। मेरो अनुभवमा अपवाद बाहेक 35 काटिसकेका मानिसहरूले नयाँ मौलिक कुरा सिक्न धेरै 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 मुस्किल हुन्छ। तिनलाई नयाँ कुरा सिकाउन पनि धेरै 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 गाह्रो हुन्छ, असम्भव प्राय हुन्छ, अपवाद बाहेक। यस्तो हुँदैन कि मान्छेले एक निश्चित उमेरपछि नयाँ केही सिक्न चाहँदैन। हुन्छ त यति मात्र कि एउटा निश्चित उमेर पार गरिसकेपछि मान्छेको मस्तिष्कको हार्ड डिस्क भरिसकेको हुन्छ। आफ्नो विगत, आफ्नो पृष्ठभूमि, आफ्नो शिक्षा, आफ्नो परिवेश, आफ्ना आग्रह, आफ्ना पूर्वाग्रह आदिले गर्दा उसको हार्ड डिस्क लगभग भरिसकेको हुन्छ एक निश्चित उमेरपछि। त्यसपछि त्यसमा नयाँ केही हाल्न, मौलिक केही भर्न सजिलो हुँदैन। तिनीहरू एक यस्तो गाडी भइसक्छन्, एक यस्तो बस जस्ता भइसक्छन् जसका सबै सिट विगतले भरिसकिएका हुन्छन्। एकछिन सुने जस्तो गर्छन्, हो हो भन्छन्, तर सिक्दैनन् केही। हामी जिन्दगीभरि सिकिरहन्छौँ तर सिक्दैनौँ केही भन्ने एउटा भनाइ छ। We keep on learning but never learn. Almost all of them, barring a few exceptions, they stop learning after 35, 40. This is my personal experience. There are exceptions, of course, but as we all know, exceptions are rare. Exceptionsहरू भनेको त रेयर हुन्। जिन्दगी त रुल्सहरूले चल्छ, एक्सेप्सन्सहरूले होइन। जीवनको गति, संसारको गति मूलत नियमहरूले निर्धारित हुन्छ, अपवादहरूले होइन। यो मेरो निजी अनुभव हो। जस्तो कि जब मैले न्युज रुमहरू वा सेमिनार कक्षाहरू वा क्यान्टिनहरूमा मैले केही कुरा सेयर गर्न खोजेँ, मेरो निजी अनुभव यही रह्यो। मैले बुझाउन सकिनँ भनौँ वा एउटा निश्चित उमेर सीमा पार गरिसकेका मान्छेले बुझ्न सकेनन् भनौँ, राम जाने। मेरा तिनै कुराहरू, जुन कुराहरू एउटा कानले सुनेर अर्को कानले उडाइए, मेरा तिनै कुराहरू जब मैले अलिक ठुलो प्लेटफर्ममा गएर भने अथवा अर्को प्लेटफर्ममा गएर भने, बोले, म छक्क परेँ। जुन कुराहरू भनेर मलाई मान्छेहरूले गफाडी भन्थे अथवा यस्तो उस्तो भन्थे, तिनै कुराहरू मैले अर्को प्लेटफर्ममा गएर सेयर गरिँदा मलाई स्टार जर्नलिस्ट भन्न थाले, मलाई बेस्टसेलर लेखक भन्न थाले। I was surprised. मान्छे त म उही थिएँ, मेरो विचार उनै थिए, तर एकाएक म क्यान्टिनको गफाडीबाट, न्युज रुममा कराउने मान्छेबाट अचानक एक पलमा, एक क्षणमा ब्रान्ड भ्याल्यु भएको नयाँ अवतारमा रूपान्तरित भएँ। बिचमा त्यस्तो के भएको थियो? मैले कुन चाहिँ चमत्कारिक बुटी खाएँ, रातोरात सब चिज बदलियो? नढाँटी भन्ने हो भने न केही भएको थियो, न मैले केही खाथेँ। भएको यति मात्र थियो, जब मैले आफ्ना कुरा फरक प्लेटफर्मबाट भन्न थालेँ, अलिकति ठुला र फरक मिडियमबाट भन्न थालेँ, फरक मञ्चमा भने, फरक माध्यमबाट भने, फरक तरिकाले भने, सब थोक बदलियो। भएको त्यति मात्र हो। मार्शल म्याक्लुहानको एउटा महावाक्य छ, मिडियम is the message, अर्थात् शक्ति सन्देशमा होइन, शक्ति माध्यममा छ।
मार्शल म्याक्लुहान र यो महावाक्यबारे थप जानकारी पाउन चाहनुहुन्छ भने तपाईँ दिशानिर्देश पडकास्टको 1 नम्बरको एपिसोड सुन्न सक्नुहुन्छ, खोजेर यतै कतै। खास कुरा के हो भने इन्टरनेट क्रान्तिले नेपाली जनमानसमा ठुलो बदलाव ल्याइसकेको छ। इन्टरनेट क्रान्तिले हानिसकेको र फिर्ता नहुने युगान्तकारी ब्रह्मास्त्रको मारको यथार्थ एक्ज्याक्ट असर, एक्ज्याक्ट इफेक्टको हिसाब किताब हुन बाँकी छ। त्यसैको एउटा कडी हो ई-बुकको प्रकाशन। युवा साथीहरूलाई म के भन्दैछु भने, र विशेष गरिकन उमेर काटिसकेका ती मित्रहरूलाई पनि भन्दैछु जसको हार्ड डिस्कमा अलिकति खाली ठाउँ बाँकी छ नयाँ कुराको निम्ति, तिनीहरूसँग म आजको अध्याय सेयर गर्दैछु। तपाईँ कुन माध्यममा, कुन ठाउँमा, कुन परिस्थितिमा वा कस्तो खाले सम्बन्धहरू बीच आफ्नो ऊर्जा खर्च गर्दै हुनुहुन्छ, बेलैमा विचार गर्न राम्रो। यो संसारमा धेरै कुरा तपाईँ के भन्दै हुनुहुन्छ त्यसमा मात्र भर पर्दैन, तपाईँ कहाँ भन्दै हुनुहुन्छ त्यसमा भर पर्छ। मार्शल म्याक्लुहानकै कुरा गरौँ न, आजभोलि संसारभरि सबै मानिसहरूले प्रयोग गर्ने थेगो world is a global village, world is a global village, world is a global village, medium is the message, medium is the message, medium is the message. यो कुरा जब उनले क्यानाडामा भने धेरै मानिसहरूले सुनेन। जब उनले यो कुरा अमेरिकामा गएर भने रातोरात उनी इन्टरनेसनल स्टार भए। कुन कुरा कहाँ र कुन माध्यमबाट भन्ने बडा निर्णायक साबित हुँदो रहेछ कालान्तरमा। किनभने यो संसार भनेको समय र ऊर्जाको खेल बाहेक केही पनि होइन। Life is nothing. It's a dance between time and the energy. It's a tango dance. खुसीको ई-बुक संस्करणको जन्म मेरो एक युवा साथीको प्रोत्साहनको परिणाम हो। पडकास्टको दुनियाँमा मेरो प्रवेश पनि उसैको चाहनाको परिणाम हो। मलाई थाहा छ अब समयको कुरा मात्र हो। It's just a matter of time. Nepalese book will be available in internet like you can't imagine at the moment. अब मलाई थाहा छ अब समयको कुरा मात्र हो, केही समयको कुरा मात्र हो। नेपाली किताबहरू इन्टरनेटमा सहजै उपलब्ध हुनेछन् र त्यसको नेपाली लेखनमा र नेपाली पठनमा व्यापक र दीर्घकालीन प्रभावहरू पर्नेछ। अब लागौँ मेरो पहिलो किताब खुसी, जसको ई-बुक संस्करण प्रकाशनको सन्दर्भमा आजको यो पोडकास्ट भइराखेको छ। खुसी एउटा साधारण मान्छेको साधारण किताब हो। केही असल र केही खराब मिलेर बनेको एउटा साधारण मानिसको साधारण कथा। यो कुनै देवदूत अथवा देवीजीको संस्मरण होइन। कुनै देवदूत वा कुनै देवी जसले आफ्नो जीवन काम, क्रोध, लोभ, मोह, अहङ्कारभन्दा धेरै माथि रहेर बिताए त्यस्ता महापुरुष महामहिलाहरूको कथा होइन यो। यो त्यस्तो मान्छेको किताब पनि होइन जसको जीवन दोषरहित थियो, जसको लेखनी खोटरहित थियो। त्यत्रो दाबी त म मदिराले लट्ठ भएर लडेको बेलामा पनि गर्न सक्दैन थिएँ। केही असल र केही खराब मिलेर बनेको रहेछु म। मेरो जीवनमा जे जति प्रगति भयो वा अवनति भयो त्यसको मापन सिधा धर्सामा गर्न सकिन्न। अहिले पछाडि फर्केर हेर्दा मलाई प्रष्ट थाहा हुन्छ, एकातिर प्रगति गर्दा अर्कोतिर मेरो अवनति भइरहेको थियो। दुनियाँले जुन बखत मेरो प्रगति भइराखेको छ भन्थे, मेरो अवनति भइराखेको पनि हुन सक्थ्यो, अथवा दुनियाँले जुन बखत मेरो अवनति भइराखेको छ भनेर देख्थे, मेरो प्रगति भइराखेको पनि हुन सक्थ्यो। जीवनमा कतिपय घटना यस्ता घटे जुन घटनालाई मैले जीवनको एक समय आफ्नो अवनतिको कारण ठानेको थिएँ। हो, त्यही दुर्घटना कालान्तरमा मेरो उत्थानको, मेरो प्रगतिको स्रोत प्रमाणित भयो। मैले जीवनको एउटा उमेरमा गुडलक ठानेका, आफ्नो निम्ति गुडलक ठानेका घटना र मान्छे अर्को उमेरमा पुगेर ब्याड लकका बिउ प्रमाणित भए। जीवनको एक समयमा मैले ब्याड लक ठानेका ठाउँ, घटना र मान्छे समयक्रममा मेरो जीवनमा सौभाग्यको मुहान फुटे सरह साबित भए। यस कारणले गर्दाखेरि फ्याट्ट भन्न सकिँदैन कि what is good and what is bad. मेरो जीवन त मेरो प्रिय लेखिका अनेस निनको जस्तो पो रहेछ, जो आफ्नो बारेमा भन्छन्, हामी मान्छे लयबद्ध तरिकाले मात्र विकसित हुन नसक्ने रहेछौँ। We don't grow in a chronological and a logical pattern.
हाम्रो वृद्धि एकोहोरो र आंशिक छ। एउटा हिसाबबाट हेर्दा हामी परिपक्व छौँ, अर्को कोणबाट हेर्दा हामी बचकाना हरकत गर्छौँ। हाम्रो भूतकाल, हाम्रो वर्तमान र हाम्रो भविष्यका भाव एकै ठाउँमा ग्याजे म्याजे मिसिएर हामीलाई कहिले पछाडि तान्छन्, कहिले अगाडि घचेट्छन् र कहिले वर्तमानमा जडवत तुलाइदिन्छन्, फ्रिज गराइदिन्छन् प्रेजेन्ट मोमेन्टमा। बस यति मात्र हो जीवन। जुन दिनहरूमा म खुसीको प्रसव पीडामा थिएँ, जुन दिनहरूमा म लेखनको सुत्केरी व्यथामा थिएँ, ती दिनहरूमा, ती महिनाहरूमा, ती वर्षहरूमा मलाई लाग्दैन थियो कि म कुनै किताब लेख्दैछु भनेर। लेखक बनुला भनेर खुसी लेखेको होइन, बेस्ट सेलर राइटर हौँला, पुरस्कार जितौँला भन्ने त मैले सपना पनि देखिनँ। म त फगत आफ्नो मनको भारी बिसाउन चाहन्थेँ, बस त्यति मात्र। त्यसैले त स्वर्गवासी कमलमणि दीक्षितज्यूका हातबाट मदन पुरस्कार थाप्ने दिनमा मैले अरू कसैलाई नसम्झेर फ्रेन्च लेखक आन्द्रे मरिसलाई सम्झेँ, जसले भनेका छन्, प्रेममा झैँ साहित्यमा पनि हामी अर्काको छनौट देखेर छक्क पर्छौँ। छक्क त म त्यस बखत पनि परेको थिएँ जब नीरज भारीले मलाई खुसीको प्रथम संस्करणको प्रिन्ट रनको गणित बताएका थिए। म जीवनमा बेला बखतमा छक्क पर्छु र कहिलेकाहीँ अरूलाई पनि छक्क पार्छु, अरू पनि मसँग छक्क पर्छन्। बजारमा आउन अघि खुसीको पाण्डुलिपि पढेका मेरो भलो चिताउने एकजना स्वजनले भनेको सम्झन्छु आज यो बोलिरहँदाखेरि। उनले मलाई भनेका थिए, यो किताबले तपाईँको छविलाई नोक्सान गर्न सक्छ विजयजी, तपाईँको इमेजलाई ड्यामेज गर्न सक्छ। यो किताबमा केही प्रसङ्ग यस्ता छन् जसले तपाईँको मान बढाउँदैन। आखिर आत्मकथा भनेको, संस्मरण भनेको लेख्ने नै आफ्नो मान बढाउनलाई त हो नि। आफैलाई अपमानित गराउने गोरेटो किन खन्नु? यस्तो संस्मरण किन लेख्नु? मैले त भनिदिएको छु, बेलैमा विचार गर्नुहोस् है विजयजी। आफ्नो स्वजनले त्यसो भनिरहँदा म उनको सदाशयता बुझ्न सक्थेँ, तर जे गरेर मेरो भलो हुन्छ भन्ने उनको जोड घटाउ थियो, त्यो गणितसँग म कहिले सहमत भइनँ जिन्दगीमा। क्यालकुलेटर मेरो रुचिको विषय नै होइन। मलाई त गिटारको तारसँग प्रेम छ। म हृदयबाट चल्छु। मलाई थाहा छ हृदयबाट चल्नु आजको संसारमा नाफाजनक काम होइन। But do I care? No way. ती स्वजनको सल्लाहप्रति मेरो बेरुखीका बावजुद कालान्तरमा नियतिको फैसला हाम्रै पक्षमा उभियो। आम पाठकको एउटा ठूलो सङ्ख्याले खुसीलाई मेरो दागसहित, मेरो दोषसहित स्वीकार गरिदियो। म फेरि एकपटक आन्द्रे मरिसलाई सम्झन बाध्य भएँ। प्रेममा झैँ साहित्यमा पनि हामी कहिलेकाहीँ अर्काको छनौट देखेर छक्क पर्छौँ। In literature, like in love, we are astonished by the choice of others. म कृतज्ञ छु पाठकहरूप्रति। हो, यस्ता छुटपुट अबोधहरू पनि भेटिए जसले मेरो अनियन्त्रित मदिरापान गर्ने कुलतलाई, जुन कुलतको बारे खुसीमा डिटेलमा विस्तृतमा स्वीकारिएको छ, हो त्यसैलाई आधार बनाएर अझै सामाजिक सञ्जालमा मेरो गिल्ला गर्न छाड्दैनन्। मेरो मदिरापान मेरो जीवनको अविभाज्य अङ्ग थियो। म त्यसलाई पर राख्न सक्दिनँ, म त्यसलाई अस्वीकार गर्न सक्दिनँ आजको दिनमा। मनिषा कोइरालाले एक दिन भन्थिन्, विजय, मलाई मेरो जीवनका शिखरहरू पनि त्यत्तिकै प्यारा छन् जति प्यारा मेरो जीवनको खाडलहरू छन्। खुसीमा धेरै कुराहरू छन्, त्यसमा दागहरू पनि छन्, त्यसमा चन्द्रमाको जुन पनि छ। त्यसलाई समष्टिगत रूपमा पढिदिनुहोस्, त्यति मात्र हो मैले भन्ने। कुनै पनि लेखक तथ्यगत गल्तीको निम्ति मात्र जिम्मेवार हुन्छ, आफ्नो दृष्टिकोणको निम्ति हुँदैन। कुनै पनि पुस्तक र घनत्वशाली पुस्तकको निर्माण लेखकको दृष्टिकोणबाट भएको हुन्छ। अनियन्त्रित मदिरापान गर्नु कुनै कुलत होइन, यो त एक रोग हो। Alcoholism is a disease like any other disease. कुनै अन्य रोग जस्तै हो यो। मलाई लाग्छ कि नेपाली समाजले यस विषयमा आफ्ना धारणाहरू बदल्नुपर्छ। आफ्नो शरीरमा आगो लगाएर समाजलाई उज्यालो दिनुभएकोमा आभार। म पनि विजयजी जस्तै एउटा एल्कोहलिक हुँ। यो प्रतिक्रिया मैले किताब बजारमा आएको पर्सिपल्ट पाएँ। म कहिले बिर्सिन सक्दिनँ यो प्रतिक्रियालाई। जीवन एकोहोरो कहाँ हुन्छ र? जीवन रात मात्रै होइन, जीवन दिन मात्रै पनि होइन, जीवन पुरुष मात्रै पनि होइन, जीवन स्त्री मात्र पनि होइन, जीवन शिखर मात्र पनि होइन, जीवन खाल्डो मात्र पनि होइन, जीवन सेतो मात्र पनि होइन, जीवन कालो मात्र पनि होइन। बडा गहिरो जीवन मान मात्र पनि होइन, जीवन अपमान मात्र पनि होइन। तपाईँले जिन्दगीमा कुनै एउटा यस्तो मानिस भेट्न सक्नुहुन्न कि जसले जीवनमा कुनै न कुनै बखतमा अपमानित हुन नपरेको होस्। त्यसका आफ्ना डिग्रीहरू होलान्, आफ्ना आफ्ना सीमाहरू होलान्, त्यो आफ्नो ठाउँमा छ। मूर्खहरूले मात्र जीवनको लिनियर परिभाषा गर्दछन्। बखत आइसकेको छ कि नेपालको बौद्धिक क्षेत्रले अहिले जुन विषयमा म इसारा गर्दैछु त्यसलाई बुझोस् र अलिकति यस विषयमा कलम सलम चलाओस्। खैर, म त्यो प्रतिक्रियातर्फ फेरि फर्कन्छु जो मैले तत्काल पाएँ खुसी लेखिसकेपछि। आफ्नो शरीरमा आगो लगाएर समाजलाई उज्यालो दिनुभएकोमा आभार। म पनि विजयजी जस्तै एक एल्कोहलिक हुँ। यो प्रतिक्रिया आफू जस्तै दुःख भोगिसकेको मानिसको प्रतिक्रिया, आफू जस्तै पीडामा गुज्रिसकेको मानिसको प्रतिक्रिया, आफ्नो स्वजनको प्रतिक्रिया म कसरी बिर्सिन सक्थेँ र? मैले तत्काल जवाफ फर्काएँ, मित्र, समाजमा उज्यालो होला वा अँध्यारो होला भनेर मैले किताब लेखेको होइन, तर सन्तोष लाग्छ आजको दिनमा अनियन्त्रित मदिरापानको सेवन एक रोग हो भन्ने चेतना बिस्तारै आउँदैछ। जसरी डिप्रेसन एउटा रोग हो, त्यसै गरिकन अल्कोहलिज्म पनि रोग हो। मलाई खुसी लाग्छ मान्छे अब आफ्नो रोगको बारेमा बोल्न थालेका छन्, लेख्न थालेका छन्। रह्यो मैले आफ्नो शरीरमा आगो लगाउने कुरा, म त पहिल्यै जलेको थिएँ, के को आगो लगाउनु? खरानीलाई पनि थप जलाउनु पर्छ र? मलाई त बरु मलम लगाए सरह भयो लेखेर। आज खुसीले ई-बुक संस्करणमा प्रवेश पाएको छ। आज खुसी ई-बुकमा आफ्नो आँखा खोल्दैछ। जब म यो बोलिरहेको छु, आफ्नी प्रिय लेखिका अनेस निनलाई फेरि मायालु कृतज्ञता जाहेर गर्न चाहन्छु। हो अनेस, जे कुरा सबले भन्न सक्छन् त्यो भन्न लेखक चाहिन्न।